So what's up guys, welcome to my channel. म कुरेन श्रेष्ठ र कोरे भ्लग्समा तपाईँहरूलाई स्वागत छ होइन। सो केटा हो, आज हामी कहाँ जाँदैछौँ? यसो हल्का केही छ हिन्ट?
केराबारीदेखि माथि।
यो उहाँहरू त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो डमी टमी लमी होइन। अब मेरो चाहिँ यो पन्जा, एउटा पन्जा हरायो होइन। अब त्यसलाई नै नाङ्गुते बनाएर त अब चप्पल लगाएको छैन, जा त निकाल त्यसको। अब हामी पन्जा निकाल्दैछौँ। हाम्रो सेटअप देखाउँछौँ ल तपाईँलाई। अब यो त के हो, जेएमजी जस्तो लाग्यो त हटट। हाम्रो सेटअप हेर्न सक्नुहुन्छ यहाँनिर छ हाम्रो। यो चाहिँ म अप्पर मुस्ताङ पनि पुग्न सक्ने खालको गाडी हो होइन। सो यो गाडीमा हामीले फुल्ली हाम्रो सबै सेटअप यो गाडीमा गरेछौँ र अहिले रातको लगभग लगभग कति बजेछ, 7 बजेर 22 मिनट गएको छैन। अब हामी साथ यहाँ मेरो क्रस छ, एनएस पनि हामीसँग रेडी छ र यो पनि हामी रेडी छ। लगभग लगभग हाम्रो धेरै खर्च भइसक्यो। अब यहाँबाट हामी चाहिँ निस्किन्छौँ। यहाँ पुरै वाकी टकी यस्तो छ होइन, लुगा यस्तो छ, ब्यागको यति मात्रै हो। ल ल, रेडी भइसक्यौँ गाइस। अब चाहिँ हामी यहाँबाट लागेको, कोठाहरू ढोका बन्द गरिदिउँ। ल ल ल ल, जाउँ जाउँ जाउँ। तेरि कस्तो खोकी लाग्यो। सो गाइज, अहिले चाहिँ हामी अब थाहा छैन डेस्टिनेसन कहाँ हुन्छ, तर अब चाहिँ हामी यहाँ घरबाट निस्किसक्यौँ होइन, घरबाट निस्किसक्यौँ। अब हामी चाहिँ केराबारी हुँदै पाहाडतिर मासतिर जान्छौँ होइन। अब हामी सबैजनाको गाडीमा तेल त अब मजाले हालिसकेको छौँ। अब हामी चाहिँ अब लागेको। अब दिनभरि जे जस्तो भए पनि होइन, रातभरि घुम्नु मन लाग्छ। अब लगभग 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 2 घन्टा चाहिँ हाम्रो, 2-2.5 घन्टा चाहिँ हाम्रो एक्सट्रिम राइड हुन्छ होइन। अब यति राति होइन, राति अब प्रायः एक्सट्रिम नै हुन्छ। सो गाइस, यस्तै हो। अब हामी यहाँबाट सरर सबैजना अब लाग्दैछौँ। मेरो भाइहरू पनि अब लस्करै आउँदैछ होइन पछाडि, म चाहिँ अगाडि अगाडि छु। आउँदैछन् केटाहरू। आज चाहिँ म चप्पलमा छु, किनभने आज मैले ट्रेकिङ चप्पल लगाएको छु। अनि त्यसपछि भित्रबाट अब बच्चा पनि लगाएको छु, त्यो चाहिँ ट्राउजर पनि लगाएको छु होइन। सेफ्टी चाहिँ अब फुल्ली सेफ्टी, सेफ्टी चाहिँ सेफ्टी नै छ होइन। अब यहाँबाट अब हामी जाने, अब हामी होइन, अब यहाँबाट मेरो लाइट पनि मैले होइन, यो यसको लाइट होइन, यो कम्पनीको लाइट होइन होइन। अब यहाँ हेर्नु, यसमा यो सेतो र पहेँलो मिक्स। अब यो झिलिमिली पिलिपिली झिलिमिली पिलिपिली, आमा, पहेँलो सेतो पहेँलो सेतो होइन, सेतो पहेँलो। अनि त्यसपछि अब यो पहेँलो सेतो मिक्स। अब यो पहेँलो मात्रै, यो पहेँलो मात्रै चाहिँ ठिक लाग्छ क्या मलाई चाहिँ, किनकि यो हुस्से सेतोले चाहिँ देखिँदैन होइन जाडोको बेला, पहेँलोले चाहिँ मजाले देखिन्छ क्या। अनि यो चाहिँ राम्रै राम्रै छ। एकचोटि विली हालिदिनु। खोइ त तिनीहरू त आउन आँटेन त। हँ? ल त्यस्तै लाग्यो त मलाई। हँ? के भनेको? ए आइसक्यो पछाडि। ल ल ल, जाउँ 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 केटा हो। ल है ल है ल, यो पो ओभर छ त, त्यो पो एडभेन्चर। ल।
ए यस्तो क्या, यस्तो क्या ओइ, ए यस्तो क्या, यस्तो ए मात्र ए भाइ हात मिला हात मात्र। आमा। सो गाइस, अब चाहिँ हामी सबैजना अगाडि मेरो भाइ छ पुर्फिन, जसको नाम चाहिँ अब यसको नाम चाहिँ पुर्फिन थियो। अहिले चाहिँ हामीले यसको नाम हान्ने गोरु राखिदिइसकेको छौँ। हो कि होइन भन्दा? तेरो नाम मैले हान्ने गोरु राखेको छैन। अँ उतापट्टि छ अब एनएसमा एउटा भाइ। ए मास्टर, यसले मिस फायर पो हान्दो रहेछ। के भयो?
के भयो भ्याडा गर्दै गयो।
उता तेल अफ गरेको छ कि क्या? तेल अफ छ कि क्या? मोबिल पो छैन जस्तो लाग्यो यार भाइ। बिस्तारै भयो भने त्यहाँ गर नि। यो चाहिँ यसको चाहिँ के भयो भयो बिग्रियो क्या यो। ग्यारेजहरू सबै बन्दै छ। गधाले गधा तान्दैन यार।
होइन, यो त गधा त गधै हो नि यो गाडी फेरि। गाडी नपुग्नेले पनि खतरा गाडी हो।
कहाँ हिँडेको त?
होइन हौ, एउटा डोरीले फेरि यहाँनिर छिर्ने, यहाँ हेर्नु न हल्लिँदाखेरि।
थिचैन।
उता हालिसकेँ, तान्नु यो झोलै पक्रिन्छ ल।
तल स्यालेन्सरमा पर भने चाहिँ भाइ जाम सक्छ क्या।
डोरी अझै माथि गर्नुपर्छ।
डोरी माथि चाहिँ बाँध्नु भएको हुन्छ नि त, डबल हुन नसक्यो भने
अलिकति
तलभन्दा चाहिँ। सय दिनुभयो त नि।
मान्छे दिँदैछ त।
ए म त नदेख्नु होला कि भनेर।
यो भयो त हिँड्न, छोड्थ्यो।
स्टार्ट गरेर आइहाल्छु। पर्दैन क्या भइसक्यो।
भइसक्यो क्या, दिमाग खराब गर्छ।
थाम्दिनँ क्या यो डोरीले कति थाम्छ हौ।
ए रन्डीका बानमा मेरो भिडियो बिगारिदिन्छ। हिँड्न।
हिजो कि त्यो कम छ कि छैन भने
अघिको जस्तो पावर आएन अलिक। अगाडि स्टार्ट गरेर लैजा न।
स्टार्ट गरेर उठिँदैन।
स्टार्ट हुन्छ क्या।
के भयो क्या? हँ?
कुद्नु त कुद्छ त दादा।
The next day.
So guys, हाम्रो क्याम्प सबै प्याक हुँदैछ। खाना हामीले त्यहाँ बनाएको, हाम्रो सानोतिनो भाँडाकुँडाहरू त्यहाँ छ, कुकुरहरू भोक लागेको छ, हड्डी फाल्ने मान्छेहरू फेरि यहाँ कोही छैन। हेर्नु यहाँ हड्डी फाल्नेहरू पनि कोही छैन। अनि हाम्रो अब सेडल ब्यागदेखि लिएर हाम्रो एउटा स्कुटर चाहिँ हिजो बाटोमा बिग्रियो, देख्नुभयो होला भिडियोमा, स्कुटीको बिजोक भयो। अनि यो जाली पुलिसमा कसम कति चकचक गर्दो रहेछ। कुकुरहरू वहाँनिर पुरै कम्पिटिसन भइरहेछ।
12 बजेको हो, 12 बजीसम्म हो।
8:30 हुँदैछ। ल गाइस होइन, हाम्रो सबै अब सेट अप सबै रेडी भयो। ल अब हामी उता आएकोमा हाल्दैन भाइ त्यो प्लास्टिकहरू, पछाडि देखिनुहोस्। वा, वान ट्याप स्टार्ट भएको छ है गाडी, वान ट्याप। ओइ मेरो स्यामसङ फोन खोइ त,
यहाँ हालेको छु झोला।
देखेर त त्यहाँ छ कि छैन। ल गएको। अलिक उठ्न भए ट्याङ्कीमा बस्न अनि मिल्छ क्या। गएको, बाई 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 भोटे। फेरि माथि नै बस्यो। ओइ त्यो मुनि बस्न अनि पछाडि सर्छ क्या ब्याग।
अहिले चाहिँ हामी भाइको फार्म आइसक्यौँ होइन। कस्तो यो चाहिँ हाम्रो भाइको फार्म हो होइन। अहिलेसम्म हामीले ब्याग स्याग यहाँ राखेर चाहिँ हामी सुन्तला बगान जान्छौँ। सुन्तला बगान कस्तो हुन्छ हेर्न जाने। सुन्तला बगान आम्मामा कमान्डो जस्तो देखिन्छ त, कमान्डो कालो कन्डो टाइपको क्या। त्यो टर्चहरू त्यो खाटमा छ, यसलाई अलिकति उयो गर्नुपर्छ, अलिक ठेल्नुपर्छ क्या हल्का।
यहाँ पछाडिसम्म हो नि
यसलाई खोल त यसलाई। सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ होइन। अनि अब यहाँबाट गाडी चाहिँ हाम्रो न्युट्रलमा झर्छौँ हामी होइन, किनकि अब तेल बचाउनु पऱ्यो। तेल हिजो लगभग लगभग यसमा 3 देखि लिएर 4-5 लिटर त तेल हिजो राज गरेर सक्यो नै होइन। लो गाइज हामी चाहिँ अब घर फर्किँदैछौँ होइन। हिजो राज गरेर 4-5 लिटर तेल चाहिँ अब सक्यो नै। अब यो न्युट्रलमा गाडी अब त्यति साह्रो ओह्रालो पनि छैन नि त, अनि ठिक्क ठ्याक्क छ। अनि त्यही भएर हामी ओह्रालो अब उनीहरूले त्यो गाडी अनमै छ। ओ मिस्टर कुन धुलै धुलो मुखभरि लागेको धुलो, त्यो अर्को त्यो हुकुमबासे हान्ने गोरु। ल गाइज हाम्रो भ्लग यस्तै थियो होइन। जस्तो सुकै भए पनि होप अब तपाईँहरूले इन्जोय गर्नुभयो होला। जे जस्तो भए पनि हामीले बनायौँ हाल्यौँ होइन। दुःख सुखको भ्लगहरू यस्तै छ। बिस्तारै अब हाम्रो राइज हुन्छ। अहिले चाहिँ लागि अलिअलि भयो भने माया गरिदिनु होला है त। अनि यो के हो, यसले त मलाई जितिरहेको छ त हौ। आम्मा, ल मलाई जित्छ।